जय गोर्खा। आज विशेष म बीजेपी दार्जीलिङ जिल्ला अध्यक्षको नातामा म दार्जीलिङ बीजेपी साथै सम्पूर्ण बीजेपीसित गठबन्धनमा रहने एलायन्स पार्टीका कार्यकर्ताहरूप्रति अनि सम्पूर्ण पहाडवासीप्रति आभार प्रकट गर्न चाहन्छु कि जुन प्रकारले गणतान्त्रिक पद्धतिमा शान्तिपूर्ण रूपले यसपालिको चुनाव सम्पन्न गरियो, यसमा सम्पूर्ण कार्यकर्ताहरू, पोलिटिकल पार्टीहरू अनि आम जनताको जुन योगदान रहेको छ त्यो एउटा उदाहरणीय एउटा उदाहरण रहेको छ। र यसले गर्दाखेरि जित जे पनि हुन्छ, तर पहाडको जनता र पहाडको राजनैतिक पार्टीहरूले जुन प्रकारले एउटा गणतान्त्रिक अधिकारको सम्मान गर्दै शान्तिपूर्ण ढङ्गमा चुनाव सम्पन्न गराउनुमा जुन योगदान पुर्याएको छ, यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यसैलाई अब हामी अगाडि बढाउँदै भोलि मतगणनाको कार्यक्रम जुन सम्पन्न हुन गइरहेको छ, यो मतगणनाको कार्यक्रममा पनि हामी सबै पोलिटिकल पार्टी, बीजेपीका सम्पूर्ण कार्यकर्ता र एलायन्सका सम्पूर्ण कार्यकर्ताहरूलाई शान्तिपूर्ण ढङ्गले यसको यो परिणाम, यो मतगणनाको परिणामलाई आत्मसात गरिदिने म अनुरोध गर्छु। र विशेष बीजेपी कार्यकर्ता र एलायन्स जो हाम्रा पार्टीका कार्यकर्ताहरू छन् अनि जनताहरू छन्, जसले पनि कमलको फुलमा बटन दबाएर यसपालि भाजपालाई समर्थन गर्ने उहाँहरूले निधो गर्नुभयो, उहाँहरू सबैलाई म विजयको अग्रिम शुभकामना टक्राउँछु। र विशेष भोलि मतगणनाको कार्यक्रम पछाडि जुन विजय जुलुसमाथि इलेक्सन कमिसनले जुन निषेध एउटा आदेश जारी गरेको छ, त्यसको म सम्पूर्ण बीजेपी साथसाथै एलायन्स पार्टीका कार्यकर्ताहरूलाई सम्पूर्ण रूपले आत्मसात गरिदिने म आह्वान गर्छु। कोभिडको प्रकोपमा हामीले सरकारी आदेश र सरकारको नियमलाई, प्रोटोकललाई हामीले सहयोग गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। र यही विषयमा भोलि विजय भएको खण्डमा हामी अवश्य पनि बीजेपीको उम्मेदवारहरू विजय घोषित हुनेछन् र विजय घोषित भए पश्चात हामीले जुन विजयको उत्साह मनाउने जुन एउटा कार्यक्रम हुन्छ, त्यो उत्साह मनाउने कार्यक्रम भोलि नै हामीले एकैचोटि धेरैजना भिड भएर भोलिको यो उत्साह मनाउने काम गर्नु यो इलेक्सन कमिसनको आदेशको उल्लङ्घन हुन्छ। यसले गर्दा पछि गएर धेरै उम्मेदवारको विजय घोषित भए तापनि यसले धेरै अरू कम्प्लिकेसन्सहरू पैदा गर्न सक्छ। यसकारण हामी एउटा जिम्मेवार कार्यकर्ताको रूपमा यस प्रकोपमा हामी संवेदनशील भएर हामी सबैको र आम जनताको स्वास्थ्यको ख्याल गर्दै यो जानलेवा प्रकोपमाथि नियन्त्रण पाउनको लागि हामीले इलेक्सन कमिसनलाई पनि अनि सरकारलाई पनि हामीले सहयोग गर्नुपर्ने भएको हुनाले भोलिको यो मतगणना पछाडि विजय घोषित भएको खण्डमा हर्षोल्लास मनाउने जुन कार्यक्रम हुन्छ, यसलाई नियन्त्रण गरेर आत्मसंयम राखेर एकदमै घरमै बसेर बरु हामीले यसको हर्षोल्लास मनाउनेछौँ। जुन भिड गरेर जुन जसरी चलिआएको रीतिले हामीले विजय जुलुस मनाउने गर्थ्यौँ, त्यो विजय जुलुस यसपालि गर्न सम्भव छैन, किनभने कोभिड प्रकोपको जुन एउटा खतरा छ त्यसलाई ध्यानमा राख्नु हाम्रो परम कर्तव्य हुन्छ। र सबै कार्यकर्ताहरूलाई, म सबै पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई पनि हामीले शान्तिपूर्ण ढङ्गले यो मतगणनाको परिणाम जे जस्तो भए पनि हामीले घरमै बसेर यसलाई हामीले विचार्नेछौँ, घरमै बसेर खुसी मनाउनेछौँ। र एउटा समय आउला जति बेला यो कोभिडको प्रकोप हामी माझ हुने छैन अनि हामी सबैलाई कोभिडको खतरा नभएको खण्डमा हामी फेरि एकजुट भएर सामूहिक रूपमा हामी फेरि कुनै जश्न मनाउनेछौँ, कुनै खुसियाली मनाउनेछौँ। र भोलिको विशेष यो परिणाम सम्बन्धी विजय जुलुस मनाउने जुन सम्बन्धमा जुन इलेक्सन कमिसनले जारी गरेको अध्यादेशलाई सम्पूर्ण कार्यकर्ता र आम जनताले यसलाई आत्मसात गरी घरमै बसेर शान्तिप्रिय ढङ्गले यस परिणामको उत्साह मनाइदिने, यस परिणामको खुसियाली आफू परिवारसित बसेर नै मनाइदिने म तपाईँ सबैलाई यो अनुरोध गर्न चाहन्छु। बीजेपीका समस्त कार्यकर्ताहरूलाई विशेष भोलि जुन प्रकारले तीनवटै विधानसभाको मतगणना सुरु हुन लागिरहेको छ र यो मतगणना सम्पन्न हुन्छ नै अनि यसमा जित अवश्यै हामी बीजेपी पार्टीको हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जुन प्रकारले जनताले बीजेपी पार्टीप्रति एउटा आस्था, विश्वास र भरोसा राखेर बीजेपीको कमलको फुलमा मतदान गरेर एउटा हामीप्रति जुन एउटा भरोसा जताएको छ, त्यस अनुरूप बीजेपीका हरेक कार्यकर्ताले संवेदनशील र एउटा जिम्मेवारी निभाउनु पर्नेछ। र विशेष भोलि मतगणनाको दिन हामी सबै बीजेपी कार्यकर्ता अनि बीजेपीका समर्थकहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि यो चलिरहेको कोरोना भाइरसको प्रकोपको कारण इलेक्सन कमिसनद्वारा जारी गरिएको जुन एउटा अध्यादेश छ, त्यसको हामी सबै बीजेपी कार्यकर्ताहरूले सम्पूर्ण रूपमा अनुपालन गर्नुपर्नेछ। र यसकारण इलेक्सन कमिसन, चुनाव आयोगले जुन विजय जुलुसलाई लिएर एउटा यसलाई निषेध गर्ने एउटा अध्यादेश जारी गरेको छ, यसलाई हामी बीजेपी कार्यकर्ताले सम्पूर्ण रूपले हामी यसलाई अनुपालन गर्नेछौँ। अनि यसकारण भोलि मतगणनाको रिजल्ट, परिणाम अवश्य पनि बीजेपी पार्टीको पक्षमा नै रहनेछ र यस खण्डमा बीजेपीका उम्मेद्वारहरूको विजय घोषणा भएको खण्डमा हामी यस विजयको उत्साह र यसको उत्सव हामी आफैले आफ्नै ठाउँमा नै कोभिडको जुन प्रोटोकल छ र इसीको जुन एउटा अध्यादेश छ, यसलाई आत्मसात गर्दै हामी एकदमै कम्ती कम्ती 10 जना भन्दा कम्ती, 10 जनाभन्दा बेसी बढी नभएर 10 जना म्याक्सिमम जति हामी भेला भएर हामी आफ्नो आफ्नै ठाउँमा हामी यसको हर्षोल्लास मनाउनेछौँ। र विजयको शुभकामना म सम्पूर्ण बीजेपी कार्यकर्तालाई अघिबाटै म जनाउन चाहन्छु। यसलाई काटिदेऊ भाइ।